नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी फेरि पुनः उपस्थित भइसकेको छ। साथीहरू फेरि एउटा नयाँ खुसीको कुरा आएको छ। हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न मिल्ने चाहिँ जुन आइपिओ रहेको छ, सो आइपिओले चाहिँ फाइनली मिति घोषणा गरिसकेको छ र यो कम्पनी चाहिँ हामी सम्पूर्ण नेपालमा भएको जेनरल पब्लिकले भर्न सक्नुहुनेछ र यो आइपिओ अलि धेरै लगानीकर्ताहरूलाई भर्न सक्ने सम्भावना रहेको छ। कुन कम्पनी रहेको छ, यसको इपिएस कस्तो रहेको छ, यसको नेटवर्थ कस्तो रहेको छ र यसमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्छौँ, कति कितादेखि कति कितासम्म आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो तपाईँले चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्, जसले गर्दा नयाँ नयाँ आइपिओ र आइसेयरको तपाईँले क्विक अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, यस अगाडि चाहिँ श्री नागर एग्रिटेक भन्ने कम्पनी रहेको थियो। सो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजारको चाहिँ 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो र सो कम्पनीले करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा नै यसले बिक्रीमा राखेको थियो र यस कम्पनीले करिब 32,62,500 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो र यो चाहिँ विशेष गरी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। यस कम्पनीले यसभन्दा अगाडि चाहिँ आइपिओ चाहिँ आफ्नो जेनरल पब्लिकको निम्ति भनेको जेनरल पब्लिकको भन्दा अगाडि चाहिँ यसले आयोजना प्रभावितलाई चाहिँ र फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। अहिले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न चाहिँ गइरहेको छ। यस कम्पनीले चाहिँ कुल कति किता निष्कासन गर्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ करिब यसभन्दा अगाडि चाहिँ करिब 1,63,125 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ 3,09,938 किता चाहिँ फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पश्चात चाहिँ अहिले जेनरल पब्लिकको निम्ति चाहिँ करिब 25,10,493 किता चाहिँ यो कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन गर्न गइरहेको छ साथीहरू। र यो कम्पनीले चाहिँ म्युचुअल फन्डको निम्ति र सामूहिक लगानी कोषको निम्ति पनि केही छुट्याएको छ। करिब 5%ले हुन आउने करिब 1,54,929 किता सामूहिक लगानी कोषलाई र त्यसै गरी 2%ले हुने आउने करिब 1,23,975 किता चाहिँ सबै कटाएर चाहिँ जेनरल पब्लिकको निम्ति करिब 25,10,493 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र यो चाहिँ आइपिओ चाहिँ हाम्रो नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ तपाईँले चाहिँ भर्न सक्।